नेपालमा करिब 1.5 करोड रुपियाँ खर्च गरेर एउटा पिकअप ट्रक किन्नु पर्यो भने तपाईँ कुन गाडी रोज्नुहुन्छ? टोयोटा हाइलक्स। तर यहाँ एउटा ठुलो क्वेसन छ, के टोयोटा हाइलक्स साँच्चीकै 1 करोड 50 लाख रुपियाँ तिर्न लायक छ? किनकि हाइलक्सको नाम सुन्नासाथ धेरैले भन्छन्, टोयोटा भनेकै रिलायबिलिटी। तर यति ठुलो रकम खर्च गर्दा रिलायबिलिटी मात्र पर्याप्त हुन्छ त? यसमा कति पावर छ? माइलेज कति दिन्छ? फोर will drive कस्तो छ? फिचर के के छन्? मेन्टेनेन्स कति महँगो पर्न सक्छ? र सबैभन्दा इम्पोर्टेन्ट कुरा, नेपालमा 2026मा हाइलक्स किन्नु स्मार्ट डिसिजन हो कि होइन? आजको भिडियोमा हामी प्राइसदेखि performance, feature, mileage, practicality, pros and cons र अन्तिममा मेरो अनेस्ट ओपिनियन सबै कुरा हेर्नेछौँ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला।
Yeah, came through.
सबैभन्दा पहिले कुरा गरौँ प्राइसको। टोयोटा नेपालको करेन्ट लिस्टिङ अनुसार हाइलक्सको 2.8 लिटर म्यानुअल भेरिएन्टको स्टार्टिङ प्राइस 1 करोड 49 लाख छ भने यसको 2.8 लिटर अटोमेटिक भेरिएन्टको प्राइस नेपालमा 1 करोड 51 लाखबाट सुरु हुन्छ। अर्थात् तपाईँ हाइलक्स किन्न खोज्दै हुनुहुन्छ भने रफली 1 करोड 50 लाखको आसपासको बजेट सोच्नुपर्छ। तर यहाँ एउटा इम्पोर्टेन्ट कुरा, यो सोरुम लिस्टेड भेहिकल प्राइस हो। रजिस्ट्रेसन, इन्सुरेन्स, एसेसरिज, फाइनेन्सिङ र अन्य एप्लिकेबल चार्ज जोड्दा तपाईँको फाइनल अनरोड खर्च फरक हुन सक्छ। त्यसैले सोरुम पुगेर फाइनल अनरोड प्राइस कति हो भनेर सोध्नुपर्ने हुन्छ र प्राइस समय अनुसार परिवर्तन हुन सक्ने भएकाले बुकिङ गर्नु अघि टोयोटा नेपाल वा अथराइज डिलरबाट लेटेस्ट प्राइस कन्फर्मेसन गर्नुहोला। अब आउँछ हाइलक्सको सबैभन्दा इन्ट्रेस्टिङ पार्ट, पर्फर्मेन्स। हाइलक्सको 2.8 लिटर डिजल इन्जिनले 150 kilowatt maximum power र 420 एनएमको पिक टर्क जेनेरेट गर्ने गर्दछ। तर नम्बर्स भन्दा पनि यसको रियल वर्ल्ड क्यारेक्टर इन्ट्रेस्टिङ छ। यो पिकअप सिटी क्रुजिङका लागि मात्र बनाएको होइन। यसको असली स्ट्रेन्थ हो टर्क, किनकि पिकअप ट्रकमा heavy load, uphill road, rough terrain र अफरोड ड्राइभिङ गर्दा टर्कले ठुलो रोल खेल्छ। त्यसैले नेपालको जस्तो पहाड, उकालो, खराब बाटो, ग्राभेल रोड र लङ डिस्टेन्स हाइवेमा हाइलक्सको स्ट्रङ डिजल सेटअप निकै युजफुल हुन सक्छ र यही कारणले हाइलक्सलाई केवल पिकअप भन्दा पनि वर्क हर्स र लाइफस्टाइल भेहिकल भनेर पनि चिन्ने गरिन्छ। अब कुरा गरौँ हाइलक्स किन यति फेमस छ। यसको एउटा ठुलो कारण हो यसको रगेड नेचर। हाइलक्सको फोर will drive system र अफरोड क्यापेबिलिटीले रफ टेरिनमा कन्फिडेन्स बढाउँछ। नेपालमा तपाईँलाई काठमाडौँबाट हाइवे हुँदै पहाडतिर जानुभयो भने रोड कन्डिसन हरेक ठाउँमा एउटै हुँदैन। कतै स्मुथ हुन्छ, कतै ग्राभेल, कतै मड र कतै यस्तो बाटो हुन्छ जहाँ सामान्य कार लिएर जानै गाह्रो हुन्छ। त्यस्तो अवस्थामा हाइलक्सको pickup body, high ground clearance र फोर will drive capacity उपयोगी हुन्छ। तर एउटा कुरा सम्झनुहोस्, फोर will drive भएको भन्दै हरेक अवस्थामा गाडीले मिराकल गर्छ भन्ने होइन। Tyre, driver skill, road condition र सही ड्राइभिङ टेक्निक पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। अब धेरैलाई लाग्न सक्छ, पिकअप भनेपछि इन्टेरियर बेसिक होला। तर मोडर्न हाइलक्समा त्यस्तो छैन। हायर भेरिएन्टमा touch screen infotainment system, smartphone connectivity, climate control, synthetic leather type finishes र कन्भिनियन्स फिचर्स जस्ता इक्विपमेन्ट उपलब्ध हुन्छन्। एक्ज्याक्ट इक्विपमेन्ट भेरिएन्ट अनुसार फरक पर्न सक्छ। त्यसैले हाइलक्स केवल सामान बोक्ने कमर्सियल पिकअप जस्तो मात्र फिल हुँदैन। तपाईँ फ्यामिली ट्रिपमा जानुभयो भने पनि क्याबिन युजेबिलिटी राम्रो छ। ड्राइभरलाई पनि कमान्डिङ ड्राइभर पोजिसन मिल्छ र ठुलो पिकअप भएको कारणले रोड प्रेजेन्स त झन् छुट्टै छ। हाइलक्स सडकमा आयो भने अरू गाडीभन्दा अलिक फरक देखिन्छ। अब आउँछ सेफ्टी। यति ठुलो र एक्सपेन्सिभ भेहिकल किन्दा सेफ्टीमा कम्प्रोमाइज गर्नु हुँदैन। हाइलक्समा भेरिएन्ट अनुसार सेफ्टी इक्विपमेन्टमा air bag, ABS, vehicle stability related system र अन्य ड्राइभर एसिस्टेन्स फिचर उपलब्ध छन्। तर यहाँ पनि एउटा इम्पोर्टेन्ट कुरा, भेरिएन्ट अनुसार फिचर फरक हुन सक्छ। त्यसैले सोरुममा गएर यो पर्टिकुलर भेरिएन्टमा कुन कुन सेफ्टी फिचर स्ट्यान्डर्ड छ भनेर सोध्नु होला, किनकि केवल हाइलक्समा सेफ्टी राम्रो छ भनेर मात्र डिसिजन नगर्नुहोस्। तपाईँले किन्न लागेको एक्ज्याक्ट भेरिएन्टको इक्विपमेन्ट लिस्ट हेर्नुपर्छ। अब सबैभन्दा धेरै सोधिने प्रश्न, हाइलक्सले माइलेज कति दिन्छ? यो प्रश्नको एउटा फिक्स्ड एन्सर भने दिन अलि गाह्रो छ, किनकि एक्चुअल फ्युल इकोनोमी तपाईँको driving style, traffic, road condition, load, pressure, tyre pressure, मेन्टेनेन्समा निर्भर गर्छ। त्यसैले इन्टरनेटमा देखाएको एउटै माइलेज नम्बरलाई ग्यारेन्टी जस्तो नलिनुहोस्। बरु तपाईँको डेली युज क्यालकुलेट गर्नुहोस् र यदि तपाईँ सिटीमा मात्र चलाउनुहुन्छ र पिकअप क्यापेबिलिटीको आवश्यकता छैन भने हाइलक्सको रनिङ कस्ट तपाईँलाई एक्सपेन्सिभ लाग्न सक्छ। तर तपाईँलाई long distance travel, heavy duty capability र rough road performance, pickup utility चाहिन्छ भने यसको भ्यालु फरक हुन्छ। अब एउटा कुरा जसको बारेमा धेरै युट्युब भिडियोजले कम कुरा गर्छन्।
तपाईँलाई वास्तवमै पिकअप चाहिएको छ कि छैन? यो क्वेसन आफैलाई सोध्नुहोस्। यदि तपाईँको काममा कन्स्ट्रक्सन मेटेरियल्स, बिजनेस सामान, फार्म इक्विपमेन्ट, आउटडोर इक्विपमेन्ट वा नियमित रूपमा ठुलो सामान ट्रान्सपोर्ट गर्नुपर्छ भने हाइलक्सको पिकअप बेड अत्यन्त उपयोगी हुन्छ। तर यदि तपाईँको डेली रुटिन भनेको घर, office, shopping, weekend city drive मात्र हो भने त्यस अवस्थामा तपाईँले एसयुभी वा अन्य भेहिकल पनि कन्सिडर गर्न सक्नुहुन्छ। किनकि 1.5 करोड रुपियाँ खर्च गरेर पिकअप किन्नु भनेको केवल टोयोटा राम्रो छ भनेर डिसिजन गर्ने होइन। यो तपाईँको एक्चुअल रिक्वायरमेन्टमा डिपेन्ड गर्छ। अब क्वेसन, हाइलक्सको कम्पिटिसन के हो?
Yeah, came through.
नेपालमा पिकअप मार्केट हेर्दा फोर्ड रेन्जर जस्ता विकल्प पनि छन्। त्यसैले तपाईँले हाइलक्स किन्नु अघि कम्तीमा यी कुरा कम्पेरिजन गर्नुपर्छ: price, engine performance, torque, four wheel drive capability, features, service network, spare parts, resale value र सबैभन्दा important, long term ownership cost। किनकि सोरुममा गाडी किन्दा प्राइस मात्र तिर्नुहुन्छ, तर 5-10 वर्ष ओनरसिप गर्दा तपाईँले fuel, service, tyre, insurance, parts, maintenance सबैमा पैसा खर्च गर्नुहुन्छ। त्यसैले पर्चेज प्राइस भन्दा टोटल ओनरसिप कस्ट हेर्नु स्मार्ट डिसिजन हो। अब छोटोमा हाइलक्सका प्रज र कन्सको कुरा गरौँ। यसको प्रजको कुरा गर्नुपर्दा यसमा हामीले टोयोटाको strong brand reputation, powerful diesel performance, strong torque, four wheel drive capability, rough road र off road usability, strong road presence, pickup plus family vehicle दुवैको रूपमा प्रयोग गर्न सकिने भर्सेटालिटी देख्न सक्नेछौँ भने यसको कन्सको कुरा गर्नुपर्दा यसको प्राइस निकै हाई छ। सिटी अन्ली युजरका लागि यसको फुल पोटेन्सियल प्रयोग नहुन सक्छ। पिकअपको साइजले न्यारो सिटी रोड्स र पार्किङमा समस्या दिन सक्छ। फ्युल र मेन्टेनेन्स खर्च सामान्य स्मल कार भन्दा धेरै हुन सक्छ। र सबैभन्दा इम्पोर्टेन्ट, तपाईँलाई पिकअप क्यापेबिलिटी आवश्यक छैन भने 1.5 करोड रुपियाँ खर्च गर्नु फाइनेन्सियली सेन्सिबल नहुन सक्छ। अब आए सबैभन्दा important part, is Toyota Hilux worth 1.5 crore? मेरो एन्सर रहेको छ yes, but for the right buyer। यदि तपाईँलाई स्ट्रङ पिकअप चाहिन्छ, लङ डिस्टेन्स ट्राभल गर्नुहुन्छ, रफ रोडमा जानुहुन्छ, बिजनेस वर्कको लागि पिकअप चाहिन्छ र टोयोटाको रिलायबिलिटी तथा रिसेल ओरिएन्टेड ओनरसिप चाहनुहुन्छ भने हाइलक्स निकै स्ट्रङ अप्सन हुन सक्छ। तर तपाईँलाई केवल सिटी कम्युट र ओकेजनल फ्यामिली ट्रिपको लागि भेहिकल चाहिएको हो भने हाइलक्सको पुरा क्यापेबिलिटी प्रयोग नहुन सक्छ। त्यस अवस्थामा चिपर एसयुभी वा अर्को भेहिकल हेर्नु बढी प्र्याक्टिकल हुन सक्छ। त्यसैले हाइलक्स सबैको लागि होइन, तर सही बायरका लागि हाइलक्स निकै पावरफुल प्याकेज हो। अब तपाईँ मलाई कमेन्टमा एउटा कुरा भन्नुहोस्, तपाईँलाई 1 करोड 50 लाख बजेट दिइयो भने टोयोटा हाइलक्स किन्नुहुन्छ कि अर्को एसयुभी, पिकअप, हाइलक्स वा एनदर भेहिकल? कमेन्ट गर्नुहोस्। र यदि तपाईँलाई नेपालमा कार र बाइक किन्नु अघि प्राइस, फिचर, माइलेज कम्पेरिजन र जेन्युन बाइङ इन्फर्मेसन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला। हस् त, धन्यवाद।